विथ डिपेन्डेन्ट आउँदाखेरि चाहिँ यति खर्च भएको हो। दुईजनाको खर्चहरू गर्दाखेरि धेरै नै खर्च हुन्छ। सुरु डकुमेन्टदेखिकै अब सम्पूर्ण कुराहरू गर्दाखेरि खर्च अलिक धेरै नै आउन जान्छ, किनकि अब कलेज फी पनि महँगो कारणले गर्दा नि हाम्रो चाहिँ यति पुग्यो, नत्र कलेज फी अलिक सस्तो छ भने अलिक कम पनि पुग्छ। Hello everyone, welcome back to new video. This is me Dinesh Khadka. सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु। सो साथीहरू, आज भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो। मैले चाहिँ हजुरहरूलाई केही कुराहरू सेयरहरू गर्ने गइरहेको छु। अब केही दिनहरू चाहिँ छोटो छोटो भिडियोहरू बनाउँदैछु, जस्तै भिडियोहरू 2-3 मिनटको मात्रै हुन्छ। त्यो 2-3 मिनटले पनि तपाईँहरूलाई चाहिँ एकदम धेरै नै हेल्प हुन सक्छ। यो भिडियो लास्टसम्म हेर्नु होला, अनि तपाईँहरूलाई के कस्तो प्रतिक्रिया लाग्छ दिनु होला, अनि तपाईँहरूलाई चाहेको भिडियो कस्तो हो त्यो पनि कमेन्ट गर्नु होला। म त्यही अनुसारको भिडियो पनि ल्याउँछु है त। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरेर जोडिन सक्नुहुन्छ। तपाईँहरूले मेरो युट्युब च्यानलमा यस्तै राम्रो राम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। अनि आज कुरा गर्नुपर्दा फिनल्यान्डको मौसम एकदम राम्रो छ, पुरा ढुसे कुहिरो लागिरहेको छ साथीहरू। अनि सो ढिला नगरी मेरो भिडियो स्टार्ट गरौँ र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मैले बनाएको भिडियोले चाहिँ मेरो भ्युवरहरूलाई केही मात्र भए पनि हेल्प गरोस् भन्ने चाहना हो। अनि सो त्यसैले म यो भिडियोमा गइरहेको छु है त। आजको कुरा रहेको छ फिनल्यान्ड आउनको लागि चाहिँ टोटल कस्ट कति लाग्छ र के केमा खर्च हुन्छ भन्ने कुराहरू गर्न गइरहेको छु। एकदम सर्टमा टोटल खर्च कति लाग्छ भन्न गइरहेको छु है त। कति खर्च लाग्छ भन्ने कुरामा चाहिँ कलेज फीमा पनि डिपेन्ड गर्छ, किनकि अब कलेज फी कति छ भन्ने कुरा हुन्छ। अनि टोटल हाम्रो खर्च चाहिँ कति लाग्यो भनेर भन्छु, किनकि धेरैजनाले सोधिराख्नु भएको थियो नि त टोटल खर्च तपाईँहरूको कति लाग्यो फिनल्यान्ड जान भनेर सोधिराख्नु भएको थियो। टोटल खर्च चाहिँ हाम्रो 34 लाख्स लाग्यो, किनकि अहिलेसम्म कामहरू पाएको छैन नि त। अनि यत्रो 5-6 महिना यहाँ बस्नको लागि चाहिँ अति नै धेरै खर्च हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के केमा खर्च लाग्यो भन्ने कुरा हजुर म भन्न गइरहेको छु। कलेज फी चाहिँ हाम्रो 17 लाख थियो, अनि कलेज फी लाग्यो। अनि त्यहाँपछि अब भिजाहरूको लागि, भिएफएसहरूको लागि, अनि अब कन्सल्टेन्सी चार्ज, अनि अब प्लेन टिकट, अनि सपिङ, यस्तै यस्तै कुरा गर्दाखेरि अनि अब यता आएर बस्दाखेरि चाहिँ हाम्रो टोटल 36-37 लाख लाग्यो। र टोटल मान्छेहरू कन्फ्युज हुनुहुन्छ, सिङ्गल कि डिपेन्डेन्टसँग आउँदा त्यत्रो खर्च भयो भनेर सोच्नुहुन्छ। यो चाहिँ विथ डिपेन्डेन्ट आउँदाखेरि चाहिँ यति खर्च भएको हो। दुईजनाको खर्चहरू गर्दाखेरि धेरै नै खर्च हुन्छ। सुरु डकुमेन्टदेखिकै अब सम्पूर्ण कुराहरू गर्दाखेरि खर्च अलिक धेरै नै आउन जान्छ, किनकि अब कलेज फी पनि महँगो कारणले गर्दा नि हाम्रो चाहिँ यति पुग्यो, नत्र कलेज फी अलिक सस्तो छ भने अलिक कम पनि पुग्छ। यो चाहिँ किनकि सबैभन्दा धेरै कलेज फी हो, प्रायः फिनल्यान्डको रेटमै सबैभन्दा महँगो कलेज फी हो, भनेपछि 12,000 युरो। अनि सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यति पुगेको हो, 36-37 लाख लाग्यो अराउन्ड अहिलेसम्मको है त। तपाईँहरूलाई अब केमा कति कति खर्च लाग्यो भनेर पनि अब जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू मेरो पुरानो भिडियो पनि गएर हेर्न सक्नुहुन्छ, मेरो इन्फर्मेसन भिडियोको लिस्टमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ केमा कति खर्च लाग्यो भनेर चाहिँ मैले त्यहाँ पनि हालेको छु है त। अनि सो अब नेक्स्ट भिडियो फेरि भोलि आउनेछ, भोलि फेरि अर्को विषय अन्तर्गत भिडियो लिएर आउनेछु भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much watching my video. Keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै okay, bye bye everyone.